नमस्कार दर्शकबिन, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ फास्ट न्युज टिभी। म हुँ विष्णु कुमार योन्जन। यो पशुपति भन्ने ठाउँमा म यसरी घुम्नु आउने क्रममा र म हरेक ठाउँमा घुमिरहन्छु र हरेक ठाउँ ठाउँको चाहिँ यस्तै बुढोपाकाहरूको कहानीहरू, कथा कहानीहरू पनि लिएर हिँड्छौँ दर्शकबिन।
नमस्कार हजुर।
र म हरेक ठाउँमा हरेक ठाउँको चाहिँ म अवलोकन गरेर हिँड्छौँ र हरेक ठाउँको चाहिँ वातावरणको के हो कस्तो हो त्यस्तो कहानीहरू र समाचारहरू पनि म लिएर हिँड्छौँ दर्शकबिन। तपाईँहरू हेर्दै हुनुहुन्छ। बा, फास्ट न्युज टिभीमा स्वागत छ।
नमस्कार, नमस्ते।
नमस्कार। तपाईँ यसरी हिँड्नु भएको चाहिँ लगभग कति वर्ष हुनुभयो बा?
म 18 महिना भयो।
18 महिना।
हजुर
र 18 महिनामा भनेपछि तपाईँ यही आफ्नो गाउँघर छोडेर तपाईँ यही काठमाडौँमै बस्नुभयो, 18 महिना बित्नुभयो?
हजुर। मेरो 6वटा श्रीमती, 6वटा श्रीमतीमा एउटा मरी, एउटा बलात्कार भयो, एउटा सरपत्र भयो।
हजुर। हजुर।
तिनवटाले छोडेर गए। गाउँले पिटे, लहटे।
हजुर।
मेरो सम्पत्तिहरू सबै गाउँले खाए।
तपाईँको गाउँ चाहिँ कुन ठाउँमा हो?
मेरो काभ्रे जिल्ला मण्डन देवपुर रामपुर हो।
हजुरको नाम?
मेरो शुभ नाम हेमबहादुर पराजुली।
हेमबहादुर पराजुली।
पराजुली।
हजुर
म कसैको अहिलेसम्म दुई पैसा खाएर हिँडेको मान्छे होइन।
हजुर
मेरो 18,000 खाएको 15 दिनलाई भनेर लगेको अहिले 15 वर्ष भयो। त्यो पैसा उठाउनु भनेर हिँडेको आज म।
हजुर।
यहाँ यो गोपिसमा
हेरौँ दर्शकबिन, यस्तो बाको यस्तो गतिविधि भएको रहेछ।
म दुनियाँको
कुनै व्यक्तिले यस्तो व्यक्तिको चाहिँ पैसा खाएर भागेर जीविका चल्दैन। उहाँ बाको मैले फेरि पनि कुराहरू लिइरहेको छौँ।
मैले जुठो भाँडा माझेर 20 रुपियाँ प्लेटमा भेज मोमो बेचेर 12वटा मोमो दिएर कमाएको पैसो, गाई भैँसी पाल्ने म, दही खाने अर्को।
हजुर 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 हजुर
मेरो आँसुले त्यसको कहिले पनि भलो हुँदैन।
हजुर हजुर
म भनेको म गरिबलाई दिन सक्ने मान्छे हो, म गरिबको जयान गर्न सक्ने मान्छे पनि हो।
हजुर हजुर
आँखाभरि आँसु लिएर मेरो आँसुले त्यो मेरो पैसा खाने मान्छेलाई कहिले पनि
हजुर। हेरौँ दर्शकबिन, उहाँ बा कुन अवस्थामा रोइरहेको छ, कसरी रोइरहेको छ, तपाईँहरूले सक्दो कमेन्ट पनि लेख्नु सक्नुहुनेछ। उहाँ बाको राम कहानी अझै पनि उहाँ रोएर कुरा गर्दै हुनुहुन्छ। तपाईँहरूले हरेक ठाउँबाट पनि हेर्दै हुनुहुन्छ।
मलाई कसैको दुई पैसा खान पनि छैन।
हजुर हजुर
मसँग 100 रुपियाँ पैसा थियो।
हजुर।
एकजना बहिनीले मसँग होइन, मसँग 50 रुपियाँ थियो
तपाईँ बा नरुइकन चाहिँ कुरा गर्नुहोस्, तपाईँले धेरै चित्त दुख्नु भयो।
होइन, मलाई 50 रुपियाँ पैसा मसँग थियो।
हजुर
एउटा बहिनीले हिँड्दा हिँड्दै 100 रुपियाँ पैसा दिएको थियो।
हजुर।
150 पैसाको 6 किलो अङ्गुर लिएर आएर यो पारिपट्टि बाँदरलाई ल्याएर बाँडिदिएँ।
तपाईँले?
मैले बाँडिदिएँ।
हजुर
मलाई यो मान्छेलाई दिएर आफ्नो र खौरेर बस्नु कहिले पनि हुँदैन संसारमा।
हजुर हजुर।
दिएर आफ्नो र खौरेर बस्नु कहिले
तपाईँलाई अब यसरी चाहिँ तपाईँले अब दुःख पीडा भएर चाहिँ तपाईँले यो कहानीहरू सुनाउनु भयो।
मलाई ढिँडो खानु मन लाग्यो।
यो भनेको तपाईँको हरेक ठाउँ ठाउँबाट चाहिँ तपाईँलाई हेर्नु सक्नुहुनेछ।
ओ मसँग हो
जब तक तपाईँको अब पैसा लिएर भागेको व्यक्तिले पनि हेर्न सकिन्छ। र यस्तो व्यक्ति, यस्तो बुढो मान्छेको यसरी पैसा खानुले चाहिँ एकदम बेकार हो दर्शकबिन।
ओ मलाई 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 मलाई
उहाँ मैले आउँदाखेरि उहाँले बाँसुरी पनि एकदम राम्रोसँग बजाउनु हुँदैछ। हेरौँ।
यो नानी यो तामाङनी हो होइन, उनको छोरी उहाँ उसमा उसलाई मैले चिनेको कति वर्ष भयो, उनलाई सोधे हुन्छ, मलाई मैले भन्नु पर्दैन।
हजुर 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 हजुर
उनको छोरीमा सोल्टी मोड उसमा जागिर खान्छन्, मलाई थाहा छ यो कुरो।
हजुर हजुर
म चुरोट खानु पऱ्यो भने यस्तासँग किनेर खान्छु म।
हजुर। हेर्नुहोस् दर्शकबिन, उहाँ बाले एकदम बिचरा रोएर चाहिँ कुरा गर्नुभयो र कति पैसा पनि खाएको र मलाई त्यो पैसा पनि नदिएको भनेर उहाँ बाको चाहिँ अब श्रीमान के अरे श्रीमती पनि नभएको कारणले उहाँ विरक्त भएर हिँड्नु भएको रहेछ र उहाँले एकदम राम्रोसँग कुरा बताउनु भयो।
उनीहरूको घरबाट पनि दिनुपर्छ। हो म खान्छु, म त्यो झुटो कुरा गर्दिनँ। म
र फेरि पनि बा तपाईँले अब तपाईँले हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मैले जति दुःख पाए पनि कसैले पनि दुःख नपाउनु, मेरो भनाइ चाहिँ त्यो हो होइन।
हजुर हजुर
मैले जति दुःख पाएँ नि कसैले दुःख नपाउनु।
हजुर।
यो महिलाको कुरा छ कि हे धर्म हुन्न हे मेरो सानो, ओ हे धर्म हुन्न हे मेरो सानो, आइमाईको पेटामा पहिला जान्छन् 18 बेतामा होइन।
गीत पनि गाउनुहोस् तपाईँले। अरू पनि गीत गाउनुहोस् तपाईँले।
ओ बारबिसे खोला कोदो मकै होला भुइँमा टारमा भुइँ मात्रै छ छवटा श्रीमती।
हेरौँ दर्शकबिन, उहाँ हजुरबाले गीत पनि एकदम राम्रो हिसाबले गाइरहेको छ।
ए म गाउँछु। बारबिसे खोला कोदो मकै होला भुइँमा टारमा भुइँ मात्रै, छ छवटा श्रीमती सबै पहिला गए दुःख पाएको हो मै मात्रै। कुखुराको भाले काँसी जान थाल्यो माओपतिको गन्थन, मेरो जति श्रीमती सबै अर्काले लाउँदै मलाई भयो रन्थन।
हजुर
ए सुपारी काटेर गोजीमा हिँडे म त कान्छीको खोजीमा, वनमा ढुकुर खोलामा हुटिट्यौँ कान्छी तिमीलाई कसरी उछिट्यौँ।
हजुर
यहाँ उसमा बाल चतुर्दशीमा यहाँ सजमी छर्ने ठाउँ हो यो होइन त। हेटौँडाको केटीसँग 4 घन्टा गीत भनी उसले जित्न नसकेको हिँडी।
हजुर।
हे खान्न चुरोट देऊ मलाई बिँडी, मलाई छोडी स्वास्नीले अन्तै हिँडी होइन त।
हेरौँ दर्शकबिन, उहाँ हजुरबा तपाईँको नाम कति वर्ष हुनुभयो? तपाईँ अहिले 60?
म 2031 साल माघ 1 गते शनिबार बिहान 5:30 बजे बाहिर निस्केको, निस्किँदाखेरि दुइटा
हजुर, लगभग तपाईँ 60-65 वर्ष हुनुभयो?
त 16/3/48।
48। हेरौँ दर्शकबिन, उहाँ 48 वर्षको बाले चाहिँ उहाँको विरक्त भएर उहाँको श्रीमतीहरूले पनि छोडेर गएको रहेछौँ। तपाईँले जुनै ठाउँमा पनि यो अहिले उहाँसँग कुरा गरेको अन्तर्वार्ता तपाईँले जुनै ठाउँमा पनि हेर्न सकिन्छ र उहाँ कुन हालतमा कस्तो अवस्थामा थियो तपाईँले जुनै ठाउँमा हरेक ठाउँमा मैले फोकस पठाइसकेपछि हेरौँ उहाँको कहानी कस्तो हिसाबले उहाँले रोएर बोल्नुभएको थियो तपाईँले हेर्नु सक्नुहुनेछ। तपाईँले यसरी विरक्त तरिकाले चाहिँ उहाँलाई चाहिँ बिछोड गरेर चाहिँ जानु भएन। जब तक पहिला विवाह गरिसकेपछि चाहिँ यसरी विरक्त तरिकाले चाहिँ जानु भएन। हेरौँ दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ र उहाँ बाले
ओ यो भनेको लोमिसानी भनेको परेवाको जोडी जस्तो हुनुपर्छ।
हजुर
हामी भनेको ऊ बिस्केटको लिङ्गो, यो म त एउटा ठिङ्गो, कहिले मधेस कहिले भोट, ढाँटेको हो र सोध हो र पर, कहिले मधेस कहिले भोट।
हजुर।